नेपालका चर्चित गायिका हुनुहुन्छ मेलिना राई, उहाँले मलाई यसमा फिमेल भोकलमा साथ दिनुभएको छ।
हजुर हजुर,
एकदमै जसले रियल माया गर्छ उसले I love you भन्दैन नि। बुवाले हामीलाई कहिले पनि I love you छोरा भन्ने हो, तर माया उहाँहरूको आँखामा हुन्छ। उहाँहरू म तिमीलाई माया गर्छु भन्नै पर्दैन।
नमस्कार अनि हार्दिक स्वागत छ सैगाली अनलाइन खबरमा। म तपाईँहरूको प्रस्तोता अनि प्यारा मित्र अनि त्यसपछि हरपलको साथी लोकेन्द्र राउत उपस्थित भइसकेका छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिपक गुरुङले। आज विशेष गरेर गीत सङ्गीतको विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामी मिठा मिठा गीत सङ्गीत पनि हजुरलाई सुनाउने प्रयास गरिरहेका छौँ। त्यसै क्रममा भर्खरै रिलिजमा आएको एउटा नयाँ गीत छ जुन काठैमा काठी दरबार भन्ने गीत, जसले टम्पस राईले गाउनुभएको छ र त्यसै गरेर हामीसँग मोडल पनि हुनुहुन्छ मनिका राई। सर्वप्रथम उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई।
Thank you, नमस्कार।
आजभोलि के केमा व्यस्त हुनुहुन्छ विशेष गरेर?
म खास गरी काठैमा काटे दरबार जो गीत छ यसको हल्का प्रमोसनको क्रममा पनि छु र बाँकी मेरो नयाँ म्युजिकहरूकै काममा व्यस्त छु, रेकर्डिङ, कम्पोजिसन यसमै व्यस्त छु र केही कार्यक्रमहरू पनि थियो बिचमा।
हजुर,
अहिले चाहिँ खास चाहिँ गीत सङ्गीतमै अलिक व्यस्त छु।
अनि मनिकाजी?
मेरो चाहिँ यही गीतको प्रमोसन प्लस मेरो स्टडीलाई।
ए, स्टडिजलाई पनि गरिरहनु भएको छ। अवश्य। अहिले कुन लेभल तपाईँ?
+2 हो।
+2 हो, भर्खर भर्खर +2।
हजुर।
देख्न त अलिकति सिनियर एजेड देखिनुहुन्छ होइन, किन ग्यापमा गर्नुभएको कि के हो?
होइन, त्यस्तै होइन, ग्याप चाहिँ छैन, त्यही +2 हो।
टम्पजी, विशेष गरेर तपाईँले धेरै राम्रो राम्रो गीतहरू सङ्गीतहरू होइन नेपाली दर्शकमाझ दिएर पनि माया ममता पनि पाइसक्नु भएको छ विशेष गरेर होइन। के हो तपाईँको कुन कहाँबाट अरूले सिकाउने हो कि तपाईँ आफै गर्नुहुन्छ कि के हो तपाईँको यो?
म खासै सिकाउने कुरा चाहिँ अब खास कमै छ मलाई है, म आफै नै हो। खास गरी अब गीत म पहिलाबाट लेख्थेँ अनि सङ्गीत पनि म पहिलाबाट नै गर्थेँ।
हजुर
गाउन थालेपछि भर्खर भर्खरै हो, तर जो गायकीमा पनि श्रोताहरूले माया गरिदिनु भयो त्यो चाहिँ एकदम खुसी लाग्छ।
हजुर हजुर। अनि यो काठैमा काटी दरबार भन्ने गीत जुन 2-3 दिन अगाडिदेखिबाट होइन सार्वजनिक गर्नुभएको छ, राम्रो भ्युज पनि पाइसक्नु भएको छ तपाईँले होइन, के हो यो खास गरेर यो गीत चाहिँ कहाँबाट को के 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 आयो होइन?
यो खास काठैमा काटी दरबार सानोमा मिची घरबार भन्ने जुन कुरा छ, जस्तो कहिलेकाहीँ आफूले मन परेको केटीले दाइ भन्दा नि चसक्क मन दुख्छ नि है।
हजुर, सही सही सही।
खासमा चाहिँ त्यो साइनो चाहिँ मिचेर पनि घरबार गर्न पाइन्छ है होइन भन्ने खालको कुराहरू।
हजुर हजुर।
अब कति ठाउँमा मन परेको मान्छेहरूमा कहिलेकाहीँ टाढाको काकाको मामाको कता कता साइनो जोडिने कारणले पनि सम्बन्धहरूमा चाहिँ एक किसिमको चाहिँ विवाह गर्न हुँदैन है भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ होइन है, त्यो त भन्ने कुरा हो नि, साइनो मिच्दाखेरि पनि विवाह गर्न सकिन्छ, गर्लफ्रेन्ड बनाउन सकिन्छ भन्ने चाहिँ यो गीतको भाव हो। र खास लेटेस्ट यो चाहिँ एकदमै लेटेस्ट आएको गीत हो मेरो नयाँ गीत, र एकदमै मौलिक भागका हो यो चाहिँ, मौलिक चाहिँ एक किसिमको शब्दहरू पनि छ यसमा होइन, जुन नेपाली टिपिकल हो गीत, यो चाहिँ मौलिक भाका हो मेरो खास गरी।
मनिकाजी, उहाँले जस्तो कुरा गर्नुभयो नि, तसर्थ तपाईँलाई अहिलेसम्म चाहिँ भनौँ न कसैले दिदी होइन आफूभन्दा सिनियरले आन्टीहरू भन्नुभएको छैन तपाईँलाई?
त्यस्तो छैन, दिदी चाहिँ भन्नुहुन्छ।
चस्मा लगाएको छ भने होला नि,
होइन होइन, भन्नु भएको छैन।
भनेको छैन, भनेको छैन।
अहिलेसम्म भन्नुभएको छैन। विशेष गरेर अहिले
तर लोकेन्द्रजीबाट सुरुवात भयो आज त्यो भनाइ चाहिँ होइन, किनकि अब उसले चाहिँ चस्मा लगाएपछि अथवा 12 पढ्छु भन्दाखेरि होइन इज्जत देखिरहेको छ भनेर भनिरहेको छ नि होइन।
अनि यो चस्मा लगाएपछि चाहिँ अब आफ्नो आइसलाई पनि लगाएको हो नि त, त्यही भएर।
हजुर हजुर, आफ्नो सेफ्टीको लागि लाउनु भएको होइन, त्यो अब बुझ्ने तरिकाहरू आफ्नो तरिका हुन्छ नि।
यस
जस्तै सपोज मनिकाजी र म एउटा दिदीभाइ नै भएको, सपोज बहिनी र दाइ भयो भनेदेखि पनि दर्शकहरूले त के सोच्नुहुन्छ भने पक्कै पनि यिनीहरू दुईजना गर्लफ्रेन्ड हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि भन्ने एउटा सोच थिङ्किङ हुन्छ नि त। त्यस्ता कुराहरूलाई चाहिँ अलिकति होइन माइनर रूपमा लिनुपर्छ क्या, यस्तो कुराहरू आइरहेको हुन्छ।
ठिक छ। हो यो पक्कै नै,
हामी गीत सङ्गीतकै क्रममा छौँ र अब भनौँ विशेष गरेर टम्प शेर राईजीले चाहिँ अब गीतबाटै सुरुवात गर्नुहुन्छ र दर्शकहरूलाई अत्याधिक मात्रामा चाहिँ मनोरञ्जन दिनुहुन्छ भन्ने आशा गरेका छु।
पक्कै पनि। र अलिकति माहौल पनि त्यही छ। म काठ्यामका दरबार पनि केही समय पछाडि गाउँछु र खास गरी मेरो एउटा गीत छ, त्यो गीत गाउन चाहन्छु जो एकदमै धेरै मलाई as a Tampa Sher Rai singer composer भनेर चिनाएको गीत, म तिमीलाई माया गर्छु भन्नै पर्दैन। एकदमै नेपालका चर्चित गायिका हुनुहुन्छ मेलिना राई, उहाँले मलाई यसमा फिमेल भोकलमा साथ दिनुभएको छ।
हजुर हजुर,
एकदमै यो अहिले चलेको मेरो गीत हो, यो गीत सुनाउन चाहन्छु सबभन्दा पहिला। म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ, म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन, हजुरको अँगालोमै थाहा हुन्छ, म त सँगै जिउने हो, म त सँगै मर्ने हो, म त सँगै जिउने हो, म त सँगै मर्ने हो। Thank you.
साँच्चै नै है। अब कस्तो भनेदेखि माया प्रेममा परिसकेपछि होइन सँगै मर्ने सँगै बाँच्ने भन्ने कुराहरू आउँछ। यही विषयवस्तुलाई चाहिँ विशेष गरेर प्राथमिकता दिएर बनाउनु भएको गीत होइन।
पक्का पनि। यस यस यस। यसमा यो अझै योभन्दा पनि यसमा चाहिँ के जस्तो आफूले माया गरेको मान्छेलाई I love you भन्नै पर्दैन नि, यसको एक्टिभिजमले थाहा हुन्छ नि होइन। जस्तो हामीलाई चाहिँ नि जसले रियल माया गर्छ उसले I love you भन्दैन नि। बुवाले हामीलाई कहिले पनि I love you छोरा भन्नै हुँदैन, तर माया उहाँहरूको आँखामा हुन्छ, उहाँहरूको अँगालोमा हुन्छ होइन। यो चाहिँ त्यो किसिमको माया जो
अभियसली राइट पोइन्ट होइन। अब मनिकाजीलाई अहिलेसम्म कसैले I love you भनेको छैन?
कस्तो I love you त हामी जसले पनि
होइन, मैले एटलिस्ट मैले चाहिँ कुनै केटाहरूले चाहिँ प्रपोज गर्नुभएको छैन अहिलेसम्म?
छैन नि भनौँ न।
छैन नि अहिलेसम्म? कसैले गर्नुभएको छैन?
छैन छैन, मलाई त्यस्तोमा इन्ट्रेस्ट छैन नि त।
तपाईँले गर्नुभएको छैन?
हानिदिने होला नि त होइन, हुनु त हेर्न भने क्या हो।
त्यही पनि दाई हुनुहुन्छ है, धेरैवटा दाई छ, दाईले त त्यस्तो।
ए सबैलाई दाइ बनाउनु भएको छ विशेष गरेर होइन।
त्यो
अनि टम्पजी होइन, यहाँ विशेष गरेर अब अहिले आजभोलि अब गीत अब तपाईँले एउटा काठैमा काटे दरबार भन्ने गीत त रिलिज गरिसक्नु भएको छ, अबको नयाँ के छ प्रोजेक्टहरू?
अब नयाँ गीत मेरो चाँडै, मेरो शब्द सङ्गीतमा एउटा नयाँ गीत आउँदैछ चाँडै। मेरो एकदमै प्यारो साथी जो राम्रो गायक पनि हुनुहुन्छ निनामाङ राई र मेलिना राई, उहाँले गाउनुभएको छ जाली रुमाल फाटे नभन यो दिलमा तिम्रै माया छ ढाँटे नभन।
हजुर हजुर।
यो गीतको चाहिँ हामी अब भिडियो मेकिङको क्रममा छौँ र चाँडै यो आउँदैछ। त्यस पछाडि मेरो अर्को एउटा नयाँ गीत पनि आउँदैछ, मनसँग मन साटेर मुटुसँग मुटु साटेर दुनियाँको कुरा छोडेर मलाई धरानकी गोरीसँग कुम जोडेर नाच्नु मन छ, डान्सिङ नम्बर। यो गीत आउँदैछ र केही फिल्मको गीतहरू चाहिँ अब मेरो आउँदैछ अहिले चाहिँ।
ए भनेपछि साँच्चै पनि मनिकाजीलाई नै कुरा गरौँ होइन। अहिले तपाईँको कतिवटा जति म्युजिक भिडियोमा चाहिँ होइन तपाईँले गरिसक्नु भएको छ?
यो चाहिँ मेरो फर्स्ट नै हो, एउटा मात्र हो।
फर्स्ट टाइम। विशेष गरेर अब यसलाई नै भनौँ न मोडलिङलाई नै प्राथमिकता दिनुहुन्छ कि विशेष गरेर भनौँ न अन्य केही तपाईँको सोच अर्कै छ कि मोडलिङलाई दिनुहुन्छ?
छैन, मोडलिङलाई नै हो। यही अब यही सेक्टरमा काम गर्नु मन छ मेरो चाहिँ।
यस सेक्टरमा काम गरेर के गर्ने भन्ने सोच छ होइन।
हजुर।
तपाईँको खास गरेर दर्शकहरूलाई चाहिँ कुन हिसाबले बुझाउनुहुन्छ मनिका राई भनेर चाहिँ होइन, कस्तो तरिकाले बुझाउन चाहनुहुन्छ एउटा थोरै छोटो मिठो?
कसरी बुझाउन चाहन्छु भने, म मेरो घर उता पूर्व हो, म राइनी हो, म किराँतको छोरी भनेर बुझाउन चाहन्छु।
हजुर हजुर। विशेष गरेर किराँतको छोरी भए पनि नेपाली छोरी हो नि त तपाईँ।
नेपालीको छोरी भए पनि नेपालभन्दा पनि म मेरो अगाडि आफ्नै जातलाई दिन चाहन्छु क्या। अब जस्तै एल्सा राई भयो नि, एल्सा राईलाई त धेरैले मान्छ नि, मलाई पनि एल्सा राई जस्तै गर्नु मन छ।
हजुर हजुर।
एल्सा राई चाहिँ मेरो अब के भन्नु, एल्सा राईले चाहिँ मलाई एल्सा राई जस्तै हुन चाहिँ मन छ।
ए एलिसा राई जस्तै एकदम चर्चित होइन, विशेष गरेर
उसलाई नेपालको छोरी भन्दा पनि ऊ राईको छोरी भनेर बुझ्छ नि त, किराँतको छोरी भनेर बुझ्छ नि त, त्यही भएर।
हजुर हजुर। विशेष गरेर मेलिना राई पनि त्यही हुनुहुन्छ, अलि एलिसा राई हुनुहुन्छ अर्को होइन, अर्को के अरे दयाङ राई हुनुहुन्छ है, यस्तै गरी चलचित्र क्षेत्रमा अर्को
मेलना राईलाई पनि दया उसले उनीहरूलाई पहिला नेपालको भन्दा पनि ऊ त राई है भनेर चिन्छ नि त।
हजुर हजुर उल्सन विक्रम राई हुनुहुन्छ फेरि अर्को होइन, यस्तै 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 छ विशेष गरेर। अनि तम्बजी अब के छ त अब नयाँ प्रोजेक्टहरूको विषयमा नै कुराकानी हामी गर्ने तयारीमा थियौँ होइन। अबको सेकेन्ड प्रोजेक्टमा के हाम्रो एलिसा के भनौँ न मलिनाजीलाई कतिको प्राथमिकता दिन चाहनुहुन्छ?
मोनिका आउन सक्छ हाम्रो अरू प्रोजेक्टमा पनि, किनभने उसले यो फर्स्ट प्रोजेक्ट जो आज मसँग यो भिडियो मैले आफै पनि उसँग अभिनय गरेको छु, खासमा मोडल त होइन, तर पनि आफ्नो गीत भएकोले मैले जब मोनिकासँग काम गरिसकेपछि मोनिकाभित्र त्यो एउटा कलाकारिताको चाम छ अनि दोहोरिन सक्छ, हाम्रो टिममा ऊ जोडिन सक्छ।
हजुर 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 ओके। ए अनि तपाईँको जुन छ नि यो के अरे अडियो र भिजुअलमा कतिको म्याच्युर खा जस्तो लाग्छ तपाईँलाई? बनाएको तपाईँलाई अझ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न भिडियोमा?
सन्तुष्टि अब छु भन्नु पऱ्यो होइन, किनभने मैले आफैले खेलेको कारणले गर्दा पनि मैले सन्तुष्टि छैन भन्नु त मिलेन होइन, सन्तुष्टि छु। त्यही भएर त अब श्रोता दर्शकले पनि आज यति छोटो समय यति धेरै मलाई माया गर्नुभएको छ होइन, चाहिँ उहाँले हेरिदिनु भएको छ, राम्रो कमेन्ट गरिदिनु भएको छ, सायद राम्रो गरेरै होला कि होइन।
यो तपाईँको काठैमा काठी दरबार भनेको लोकेसन कहाँ थियो यसको सुटिङ?
यो सिकौली चोर भन्ने जो यहाँ काठमाडौँ अलिकति पर पर्छ, काठमाडौँ हो तर अलिक पर पर्छ सिकौली चोर जो एकदमै राम्रो ठाउँ रहेछ, त्यहाँ चाहिँ यो खिचेको यसको चाहिँ भिडियो
काठमाडौँ बाहिर, भ्याली बाहिर, अलिक पर? हजुर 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 हजुर। विशेष गरेर त्यहाँनिर खिच्ने क्रमको केही थोरै अनुभवहरू बताइदिनुहोस् न।
एकदमै रमाइलो भयो नि। अब त्यो पनि छ, अब त्यो भिडियो चाहिँ खास गरी एक दिनमा सकिएन, त्यो भनेको चाहिँ हामी कलाकार धेरै जान्ने भएर
हजुर।
यसको अर्थ चाहिँ हामीले अब कति कुराहरू चाहिँ अब नयाँ हामी पनि होइन कति कुराहरूमा गर्न सकेनौँ, त्यो भिडियो चाहिँ 2 दिन चाहिँ खिच्नु पऱ्यो होइन। अनि अर्को कुरा अब 22-23 टेकसम्म चाहिँ गर्नुपर्ने एउटा टेकमा, त्यो एउटा एकदमै मेरो लाइफको एक्सपिरियन्स हो। मैले पहिला पनि म्युजिक भिडियो त गरेको थिएँ तर डान्सिङ टाइपको चाहिँ गरेको थिएन होइन, जस्तो अरूको प्रोजेक्टमा गर्दा र आफ्नो प्रोजेक्टमा गर्दा अलिक फरक हुँदो रहेछ होइन। अनि जस आफ्नो प्रोजेक्टमा गर्दाखेरि त्यो एकदमै मेरो चाहिँ मेमोरेबल हो त्यो कुरा चाहिँ।
साँच्चै नै टम्पोजी, मेरो चाहिँ कस्तो भनेदेखि अहिले हेल्थको अलिकति प्रब्लम छ, ज्वरो आइरहेको छ, तैपनि रुगाखोकी लागिरहेको छ होइन।
गेट वेल छन् तपाईँलाई, गेट वेल छन्।
अब जाडोको मौसम छ है, तैपनि तपाईँसँग यो इन्टरभ्यू लिनु पाउँदाखेरि एकदम मनदेखिबाट नै हर्ष बढेको छ।
मलाई पनि त खुसी लाग्यो यति ह्यान्डसम मान्छे,
साँच्चै पक्कै पक्कै पनि म बेलुकासम्म ठिक हुन्छु जस्तो लागिरहेको छ होइन।
एकदमै गेट वेल छन्। हाम्रो विस छ तपाईँलाई।
त्यसपछि मनिकाजी, अब विशेष गरेर भन्नुपर्दाखेरि अब स्टडिज गरिरहनु भएको छ अहिले होइन, स्टडिजलाई नै अब कुन हिसाबले कुन फ्याकल्टी कुन पऱ्यो तपाईँको?
मेरो चाहिँ म्यानेजमेन्ट हो, अनि त्यही पनि मर्निङको सिफ्ट, अनि सजिलो हुन्छ, दिउँसो त्यत्तिकै फ्री।
म्यानेजमेन्ट हजुर। दिउँसो फ्री हुनुहुन्छ के?
दिउँसो फ्री भन्दा पनि मेरो म जब गर्छु।
ए जब पनि गर्नुहुन्छ?
हजुर।
जब पनि गर्ने, उता स्टडिज पनि गर्ने होइन। अनि कतिको चाहिँ यता मोडलिङ लाइनतिर भन्न टाइम दिइरहनु भएको छ?
मोडलिङ त मेरो फर्स्ट भिडियो हो, त्यही भएर त्यति कन्सेप्ट
बाहिरबाट कहीँ कतैबाट तपाईँलाई भन्न प्रपोजलहरू आएको छैन अहिलेसम्म?
अहिलेसम्म छैन।
छैन। यदि आयो भनेदेखि तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
आयो भने त गर्ने हो।
गर्ने हो। विशेष गरेर यो फिल्डलाई नै प्राथमिकता दिएर अगाडि बढ्ने तपाईँको सोच छ होइन। तपाईँको पनि उन्नति प्रगतिको कामना गर्छु होइन।
Thank you.
यसै गरेर हाम्रो दर्शक श्रोताहरूमा चाहिँ होइन तपाईँले राम्रो राम्रो भूमिकाहरू आफूले भनौँ जस्तोसुकै रोललाई पनि निभाउनु सक्नुहोला होइन। र अर्को हाम्रो टम्पजी हुनुहुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ होइन। केही हाम्रो यो विशेष गरेर काठैमा काटे दरबार र नेक्स्ट प्रोजेक्टहरूको लागि के हिसाबले चाहिँ तपाईँले बोल्न चाहनुहुन्छ बोलिदिनु।
स्पेसली एकदमै म सबैलाई thank you so much भन्न चाहन्छु कि आज तपाईँहरूले मलाई एउटा कलाकारको लिस्टमा पारिदिनु भएको छ होइन। मेरो गीतहरू यति धेरै तपाईँहरूले मन पराइदिनु भएको छ, जस्तो म तिमीलाई माया गर्छु होस्, चाहे सुखमा होस् दुःखमा होस्, सकिन भन्ने भिडियोजको लाउरे होस्, चाहे अहिले आएर काठैमा काटे दरबार यहाँसम्म आउँदाखेरि जुन तपाईँहरूको माया पाएको छु, यो मायाको निरन्तर आशा राख्दछु र तपाईँहरूको बिचमा सकेसम्म पृथक नयाँ गीतहरू फेरि पनि लिएर आउनेछु म। जति अहिले तपाईँहरूले हेर्दै गर्नुभएको छ, जति म तिमीलाई माया गर्छुमा तपाईँहरूले जो आज 2 मिलियन 20 लाखले भन्दा बढी हेरिदिनु भएको छोटो समयमा, त्यो तपाईँहरूको विश्वासलाई म फेरि पनि जित्ने कोसिस गर्नेछु। नेपाली श्रोता दर्शकले आशा गरेको त्यो आशा चाहिँ पुरा गर्ने म प्रयासमा छु होइन। गीत सङ्गीतमा चाहिँ नयाँ शब्द नयाँ किसिमको सङ्गीत गर्ने एउटा अभ्यासमा पनि छु र काठैमा काटे दरबारको सवालमा कुराकानी गर्दा भर्खरै आएको छ, यहाँले एकदमै धेरै धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। तपाईँहरूको कमेन्ट पढ्छु होइन। मेरो जीवनको सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यही कमेन्टहरू जो तपाईँहरूले सकारात्मक मलाई कमेन्ट गरिदिनु भएको छ। सायद राम्रो भएर नै तपाईँहरूले मलाई कमेन्ट गरिदिनु भएको होला, आफन्त सम्झेर होइन होइन। त्यसो भएकोले राम्रोलाई भन्दा चाहिँ अब अहिले चाहिँ हाम्रोलाई बढी साथ दिने चलन छ, त्यस्तो नगरौँ होइन। राम्रोकोलाई साथ दिउँ होइन। राम्रो छ राम्रो भनिदिनुहोस्, त्यसबाट हामी नयाँ काम गर्ने चाहिँ उत्साह जगाएर फेरि नयाँ काम गर्छौँ। नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, त्यो नराम्रो कुरालाई छोडेर हामी राम्रो काम गर्ने चाहिँ हिम्मत गर्छौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया एकदमै रहोस् भन्न चाहन्छु। अनि specially thank you so much हाम्रो जुन यो अनि साङ्गाले खबरको इन्टायर टिम अनि लोकेन्द्रजी अनि हाम्रो क्यामेराम्यान दाई, एकदमै यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु।
Thank you so मचका साथसाथै एउटा यो काठैमा काटे दरबारको गीत पनि एक लाइन गाइदिनुहुन्छ भने आशावादी छु म।
पक्कै पनि यो गीत पनि जाँदा सुनाउन चाहन्छु। काठैमा काटे दरबार साइनोमा मिची घरबार, काठैमा काटे दरबार साइनोमा मिची घरबार, तिमीलाई लान्छु म कान्छी पिर चिन्ता केही नगर, मनको कुरा मनैमा राखेर ढल्केर जान्छ त्यो बैसा पिर चिन्ता केही नगर, ढल्केर जान्छ त्यो बैसा पिर चिन्ता केही नगर। Thank you.
साँच्चै नै नाचु नाचु लागिरहेको थियो मलाई त, मनिकाजीलाई लागेन तपाईँलाई?
मलाई पनि लाग्यो आफै।
कति कति खुसी हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ यो गीतप्रतिको र विशेष गरेर होइन प्रतिक्रियाहरू आइरहेछ नि त दर्शकहरूको, मनिकाजीलाई कस्तो कस्तो आइरहेछ त्यो पनि बताइदिनुहोस् र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, र दर्शकहरूले तपाईँलाई कुन हिसाबले सपोर्ट गर्नुहुन्छ त्यो विषयमा बोलिदिनुहोस् न।
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन, मेरो फर्स्ट भिडियो भए पनि यति राम्रो भ्युज आएको छ, कमेन्ट आएको छ होइन, सबैले मन पराइदिनु भएको छ, त्यहीमा म ह्याप्पी छु।
अनि विशेष गरेर आदरणीय हाम्रो दर्शक श्रोताहरूमा के भन्न चाहनुहुन्छ? र हाम्रो सैगाली खबर होइन आजबाट विशेष गरेर 1 लाख क्रस पनि भएको छ सब्सक्राइब पनि होइन, साँच्चै पनि
अनि त्यसलाई एकदम बधाई पनि छ है। अनि जुन यो सैगाली खबरलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर पनि गरिदिनु होला है एकदमै।
सब्सक्राइब पनि गरिदिनुहोस्।
र बधाई छ लोकेन्द्रजी इन्टायर टिमलाई हाम्रो तर्फबाट बधाई पनि छ है तपाईँहरू सबैजनालाई।
मनिकाजी के भन्नुहुन्छ यस विषयमा?
हाम्रो पनि, मेरो पनि त्यही हो, उहाँले जे भन्नुभयो त्यही। सब्सक्राइब गरिदिनुहोस् होइन यो च्यानललाई, एकदम राम्रो हुनुहुन्छ।
साँच्चै पनि दर्शकवृन्द हामी टम्प शेर राई र हामीसँग अहिले मनिका राईजी हुनुहुन्छ। उहाँहरूको साँच्चै नै गीत सङ्गीतहरू सबै कुराहरू राम्रो पक्षमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई फलो गर्दै गर्नुहोला। पक्कै पनि तपाईँहरूलाई मनोरञ्जनको साथसाथै नयाँ नयाँ कुराहरू पनि दिने प्रयास उहाँहरूको जारी नै रहन्छ र म नि कार्यक्रमको अन्त्यमा छु र म लोकेन्द्र राउत पनि बिदा हुन्छु। हस्, नमस्कार।